Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्र्याक्सन एन्ड डेसिमल पढिरहेको छौँ र मैले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा कुनै डेसिमललाई फ्र्याक्सनमा कसरी चेन्ज गर्न सकिन्छ भनेर सिकाएको थिएँ है। त्यसको एक्सर्साइज सल्भ गऱ्यौँ र हामीले त्यो कुराहरू लगभग सबै सकायौँ र आजको सेसनमा चाहिँ हामी केही नयाँ कुरा पढ्न गइरहेको छौँ। नयाँ त होइन, तर नयाँ चाहिँ हो है। ल, कुरा के छ भन्दाखेरि 4 fundamental operations on decimal, यो चाहिँ हाम्रो टपिक हो। तर आज मेन पढ्ने टपिक भनेको चाहिँ अलि अर्कै छ। मेन पढ्ने टपिक भनेको चाहिँ त्यसभित्रको पनि एडिसन एन्ड सब्ट्र्याक्सन यो चाहिँ छ है। ल, अब यसलाई हामीले कसरी सल्भ गर्छौँ, कसरी कसरी चाहिँ प्रब्लमहरू हुन्छ, कस्तो सोध्छ र कसरी सल्भ गर्छौँ भन्ने कुराहरू हेर्छौँ है। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भन्दा अब प्रब्लमहरू भनेको त्यही हो। जस्तै हामीलाई के देला त भन्दा अब जस्तै 0.4 प्लस 0.6 यस्तो खालको प्रब्लम हामीले धेरै सल्भ गरिसक्यौँ। यस्तो खालको अब सोध्दैन है। पछाडि डेसिमल डिजिट इक्वल भएको खालको अब हामीलाई सोध्दैन। यो हामीले 5 6 तिरै पढेको कुरा भयो। अब हामीलाई कसरी सोध्छ भन्दा 0.4 मा चाहिँ 0.968 यस्तो जोड्न सोध्छ के है। यो चाहिँ सोध्दैन है। यस्तो खालको के भनेको यहाँनिर चाहिँ एउटा मात्रै डिजिट, यहाँनिर चाहिँ तिनवटा डिजिट, यस्तो खालको सोध्छ। अब यस्तो खालको प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने कुरा हेरौँ। ल हेर्नुहोस् है। अब जस्तै एडिसनको प्रब्लम सल्भ गरौँ सुरुमा। र त्यही प्रब्लम लिएँ मैले। ल, यो कति थियो, 0 पोइन्ट होइन, योभन्दा अलिकति सजिलो पहिला हेरौँ है। जस्तै 2.5 5 प्लस 9.08, ल यो जोड्ने। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इक्वल डिजिट त छैन, त हामीले अब एड गर्दाखेरि गाह्रो हुन्छ के। हामीले के सोध्छौँ, 5 प्लस 8 गर्ने होला अनि क्यारी ओभर दिने होला। यो भनेको 13 भयो, 1 यहाँ राख्ने अनि 2 र 9 जोड्दा 11 हुन्छ, मिल्यो, यस्तो सोध्छौँ। तर यो होइन, यो गलत छ, यस्तो गर्ने होइन के। कहिल्यै पनि डेसिमल डिजिट्समा हामीले 2.5 भन्नु र 2.50 भन्नु अथवा 2.5 जतिवटा जिरो राख्न पनि पाइन्छ, आफ्नो निड अनुसार राख्ने हो यो चाहिँ है। यो जति पनि राख्न पाइन्छ, उता जतिवटा थप्दै जान पनि पाइन्छ। ल, त्यसअनुसार अब यहाँनिर निड कस्तो छ, यहाँनिर दुईवटा डिजिट छ, तल दुईवटा डिजिट छ भने माथि पनि दुईवटा डिजिट बनाउनु पर्ने निड भएको हुनाले हामीले एउटा जिरो थप्छौँ। यो भनेको के भयो त, अब 0 प्लस 8 गर्न पाइयो, 8 हुन्छ, अनि यहाँ 5 हुन्छ, यहाँ 11 हुन्छ। कस्तो इजी। ल अब अर्को है, 9 6 8। अब हेर्नुहोस् त हाम्रो निड यहाँ के भयो, यहाँनिर तिनवटा डिजिट बनाउने निड भयो, किनकि तल तिनवटा डिजिट छ। अब तिनवटा डिजिट बनाउँदाखेरि यहाँनिर दुईवटा जिरो थप्नु पर्यो, 8 आयो, 6 आयो। अब यो त 13 हुन्छ, एउटा डिजिट यहाँ माथि चढ्यो, यो यहाँ बस्यो, जोड्दाखेरि 1 आयो। यो हाम्रो एन्सर भयो। यो भयो एडिसनको। अब सब्ट्र्याक्सनको हेर्नुहोस्। ल, एउटा सोध्ला जस्तै 18.7 माइनस 7.84। अब यस्तो केसमा तलपट्टि त दुईवटा डिजिट छ, त्यही भएर हाम्रो निड के भयो, हामीलाई अब यहाँनिर 0 हुन चाहियो। घटाउँदा कति हुन्छ, 0 माइनस 4 गर्दा कति हुन्छ, 0 माइनस 4 गर्दा कति हुन्छ भन्ने त अब त यसलाई त हामीलाई के गर्नु पर्यो, बरो माग्नु पर्यो। यताबाट माग्छौँ, यो 1 0 भयो, यो 6 भयो। 1 0बाट 4 घटाउँदा कति हुन्छ, 6 हुन्छ। अब फेरि 6ले 8लाई घटाउने कुरो त आएन, बरो माग्छौँ। यो कति हुन्छ, 16 हुन्छ र यो चाहिँ कति भयो, 17 भयो। अब 16मा 8 8 अनि 17मा 7 17मा 7 10, सकियो। कस्तो सजिलो क्या अब यो एकदम सजिलो है, त्यस्तो गाह्रो लाग्यो र मैले एकदम सजिलो लाग्यो। ल अब अर्को प्रब्लम है, अर्को प्रब्लम जस्तै 0.7 माइनस 7.843। अब यसलाई हेर्नुहोस्, यसलाई कसरी गर्ने त? ठ्याक्कै त्यही हो, हाम्रो निड यहाँनिर तिनवटा डिजिट बनाउने छ, त्यही अनुसार हामीले यहाँनिर के गर्ने भयौँ त, 0ले 3लाई घटाउँदैन, अगाडिबाट माग्न खोज्छौँ, अगाडि पनि केही छैन, फेरि अगाडिकोले अगाडिकोलाई माग्छ। अब यो घटेर यो 6 बन्छ, यो 10 बन्छ। यहाँ 10 बनेकै थियो कि अगाडिकोलाई त दिनुपर्ने छ नि त, फेरि पछाडिकोलाई त फेरि यो घटेर 9 बन्छ, यो 10 बन्छ, 10मा 3 7, 9मा 4 5, अनि 6मा 8 हुँदैन, यो घट्छ। अब यो घटेर कति भयो, यो कति भयो, 16 भयो। 16मा 8 घटाउँदा 8 नै बाँकी रह्यो। अब यो भनेको 10 आयो, यो चाहिँ हाम्रो एन्सर हुन्छ है। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। ल अब यो भइसकेपछि त हामीलाई यहाँनिर प्रब्लमहरू सल्भ गर्न त गाह्रो नहोला। अब म एक्सर्साइजतिर लगेँ है त, त्यसो भए तपाईँहरूलाई। ल एक्सर्साइजको क्वेसन नम्बर 1 हेर्नुहोस्। 1 यहाँ के भनेको छ, एड अर सब्ट्र्याक्ट यो भनेको छ है। अब एड अर सब्ट्र्याक्टमा चाहिँ फर्स्ट क्वेसन छ question number A. Question number एमा चाहिँ 0.236 प्लस 0.579 भनेको छ। अब यसलाई चाहिँ हामीले कसरी जोड्छौँ त? यो त केही पनि गाह्रो छैन जस्तो लाग्छ है मलाई, किन भन्दाखेरि यहाँनिर नम्बर अफ डिजिट इक्वल छ, प्लस 0.579, 9 र 6 जोड्दा 1 5 अनि 1 4, यो 10 1 1 11, 1 र 2 3, 3 र 5 0 0 0, सकियो है। ल अब नम्बर बी, नम्बर बीमा छ यहाँनिर के भन्दैछ, 0.957 प्लस 0.683, यो भनेको के हुने भयो त, 0. यो पनि त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। 957 प्लस 0.683, 1 0 कति भयो, 1 4 कति भयो, 1 6 1। अब यसलाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ, 1.64 पनि लेख्न सक्नुहुन्छ, यो 0 हटाएर है। ल अब अर्को प्रब्लम छ यहाँनिर। अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि सी नम्बरमा 0.7 प्लस 0.86 र 4, यो भनेको के हुने भयो त, 0.7। अब हाम्रो निड अनुसार यहाँ के गर्नु पर्यो, तिनवटा डिजिट बनाउन दुईटा जिरो थप्नु पर्यो। यो भनेको के के आउने भयो त, यहाँ 4 आयो, यहाँ 6 आयो, यहाँ चाहिँ 1 र 5 आयो, यहाँनिर 1 आयो है। ल अब हेर्नुहोस् है, अब यहाँनिर नम्बर सीमा पुग्यौँ हामी, सी डीमा। डीमा के भन्छ, 3.75 प्लस 2.6, यो भनेको के भयो त, 3.75 र 2.6। हाम्रो निड अनुसार एउटा जिरो थप्नु पर्यो। यो आयो 5, यो आयो 1 3 13, अनि यसमा 3 र 3 6 भयो। अब यही भयो हाम्रो एन्सर। ल डी पछाडि ई नम्बर, ई नम्बरमा चाहिँ के छ त, 0.009 प्लस 1.005, यो भनेको के आउने भयो त, 0.009 प्लस 1.005, यो भनेको 9 र 5 जोड्दा कति, 14, यो भनेको 1, यो 0, यो 1, भनेपछि एन्सर कति रहेछ, 1.014।
एफ नम्बर हेर्नुहोस्, एफ नम्बरमा के छ? एफ नम्बरमा चाहिँ 0.872 माइनस, आहा अब त सब्ट्र्याक्सनको कुरा आयो, अनि 5 अनि 9, यो भनेको के आउने भयो त? 0.872 माइनस 0.839 इक्वल छ है। 2मा 9 घट्दैन, यसले अगाडिबाट माग्छ, यो चाहिँ घटेर बढेर 12 बन्छ, यहाँ 3 आयो, यो चाहिँ 6 बन्छ घटेर, 6मा 3 घटाउँदा 3 नै भयो, 8मा 8 0 भयो, यो 0 भयो, यो नै हाम्रो एन्सर भयो है। ल अब अर्को प्रब्लम छ, अर्को प्रब्लम चाहिँ के छ? ओहो यो 8 होइन, यो 3 हो, यो 5 भयो। ल अब अर्को प्रब्लम चाहिँ यहाँनिर के छ भन्दाखेरि ठिकै छ नि, 2 3 9 होइन, यहाँ 5 9 लेखेको थिएँ, ओहो सबै मिस्टेक भएछ नि, 5 9 एकछिन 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 एकछिन, यहाँ 6 छ है, भने पछाडि त 6मा 5 घटाउँदा त 1 पो भयो। ल अब चाहिँ मिल्यो होला है, अब चाहिँ मिल्यो। ल अब अर्को प्रब्लम चाहिँ के छ त भन्दाखेरि जी नम्बर, जीमा चाहिँ 0.942 माइनस 0.075, यो भनेको के हुने भयो त? 0.0942 माइनस 0.0 sorry 0.75 075, यो घट्दैन, यताबाट माग्यो 12 बनायो, 7 8 आयो, यो घटेर 3 बन्यो, अगाडिबाट माग्यो 13 भयो, 13मा 7 घटाउँदा 6 भयो, यो घटेर 8 भयो, 8मा 0 घटाउँदा 8 नै भयो, 0 आयो, 8 6 8 भयो। ल अब अर्को प्रब्लम हामी कति नम्बरमा पुग्यौँ? हामी प्रब्लम नम्बर जिएचमा चाहिँ पुग्यौँ है। जी 7 5 12मा त 5 घटाउँदा त 7 पो हुन्छ। ल अब हामी जाउँ हाम्रो एच नम्बरमा। एच नम्बरमा के छ? 10.5 माइनस 3.86, यो भनेको के हुने भयो त? 10.5 माइनस 3.86। हाम्रो निड अनुसार एउटा जिरो थप्नु पर्यो। यताबाट यता जाँदाखेरि यो 10 भयो, 10मा 6 घटाउँदा 4 भयो, यो घटेर 4 भएको थियो, फेरि अगाडिबाट मागेर 14 भयो, 14मा 8 घटाउँदा कति हुन्छ? 6 हुन्छ। अब यो घटेर कति भयो? 9 भयो, 9मा 3 घटाउँदा 6 हुन्छ, 6.64। अब I number, I नम्बरमा 9.02 माइनस 5.68, यो भनेको के हुने भयो त? 9.02 माइनस 5.68। अब यहाँनिर इक्वल नम्बर अफ डिजिट्स छ, अगाडिबाट मागेँ, अगाडिबाट माग्दा त 0 छ, केही पनि छैन, फेरि 0ले अगाडिबाट माग्यो, यो 10 भयो। अब आउँदै थियो कि फेरि यतातिर दिनुपर्ने भएर यो के बन्यो त? यो 9 बन्यो, यो चाहिँ 12 बन्यो, 12मा 8 4 भयो, 9मा 6 3 भयो, अनि यो त अब उता दिएको छ नि त, सो घटेर 8 भयो, 8मा 5 कति? 3 भयो, र यो नै हाम्रो एन्सर भयो। ल यो प्रब्लम सकियो। अब हामी जाउँ क्वेसन नम्बर 2मा, धेरै गाह्रो छैन। 2मा चाहिँ सिम्प्लिफाईको क्वेसन छ। सिम्प्लिफाई नम्बर ए। अहिले चाहिँ अब तपाईँहरूले त्यही क्लासिकल मेथड नै युज गर्नुहोस् है, भनेको हामीले जेनरली जसरी गर्छौँ नि, माथि गरेको जस्तैको जसरी गरिरहेको छौँ त्यसरी त्यसरी नै साइडमा रफमा बनाएर गर्नुहोस्, पछि चाहिँ आफै आफै दिमागमा आउँछ है, धेरै प्र्याक्टिस भएपछि आउँछ त्यो चाहिँ। पहिला एडिसनको काम गर्नु पर्यो, 0.63 प्लस 0.89, यो भनेको 1 र 2 भयो, अनि 14 यो भनेको 1 र 5 भयो, 1 आयो, 1.52 Minus 0.9 minus 0.9। Need अनुसार एउटा जिरो थप्नु पर्यो। एउटा जिरो थप्दा यहाँ 2 आयो। अब यो त हुँदैन, यसले अगाडि माग्छ। 15मा 9 घटाउँदा कति हुन्छ? 15मा 9 घटाउँदा कति हुन्थ्यो? 6 हुन्थ्यो कि? 6 नै हुन्छ है। ल, 0.62 चाहिँ हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्टमा question number be. Question number बीमा के छ? 0.52 minus 0.78 plus 0.6। पहिला सुरुमा एडिसनको काम गर्ने। यो भनेको के भयो? Is equals to है, अरू होइन। पहिला सुरुमा के गर्नु पर्यो? यत्तिको काम गर्नु पर्यो। 0.52 यो रफमा लेख्ने है साइडमा। अब त्यस पछाडि निड अनुसार एउटा जिरो थप्यौँ, 2 भयो, यो 11 भयो, 1 आयो, is equals to 1.12 minus 0.78 minus 0.78। अब 2ले त काम दिएन, अगाडिबाट माग्दाखेरि यो 12 भयो, यो 4 आयो, फेरि यहाँ 0 भयो। अब 0ले काम दिएन, अगाडिबाट माग्दा कति भयो? 10 भयो, भनेपछि 3 आयो, यहाँ 0 भयो, 0.34 चाहिँ हाम्रो एन्सर भयो। र नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। सीमा चाहिँ के भनेको छ? 3.4 minus 0.93 minus 0.08। यो भनेको के हुने भयो त? पहिला सुरुमा अब यहाँनिर चाहिँ यत्तिकै काम गरौँ। तपाईँहरूले सिम्प्लिफिकेसन राम्रोसँग पढ्नु भएको भए ठ्याक्कै के गर्नुपर्छ भन्ने तपाईँहरूलाई सायद थाहा भइसक्थ्यो, तर अहिले ठिकै छ, जसरी गर्दा पनि हुन्छ है। 0.93 हाम्रो निड अनुसार एउटा जिरो थप्नु पर्यो। यहाँबाट अगाडि लग्दा 10 भयो, पछाडि लग्दा यो 7 भयो, यो 3 भएको थियो घटेर फेरि अगाडिबाट मागेर 13 बनायौँ, यो 4 भयो, अनि यहाँनिर 2 आयो। कति आयो त? 2.47 minus 0.08 minus 0.08। यो भनेको अगाडिबाट माग्यो 17 भयो, 9 आयो, यो चाहिँ 3 भयो, यो चाहिँ 2 भयो। एन्सर कति आयो? 2.39। ल अब अर्को छ, अर्को चाहिँ यहाँनिर के छ भन्दाखेरि सिडी नम्बर पुग्यौँ नि, 0.75 minus 0.09 plus 1.5। पहिला सुरुमा के को काम गर्नुपर्छ? ब्राकेटभित्रको काम गर्नुपर्छ। गर्दाखेरि कति भयो? 0.75 minus 0.09, अगाडि गयो 15 भयो, यो घटेर 6 भयो, 15मा यो गर्दा 6 आयो, भनेको 0.66, 0 पोइन्ट यसलाई हटाउन पाइन्छ, प्लस 1.5। अब यहाँनिर एउटा जिरो थप्दा 6, यो 11 भयो, यो 2 भयो, is equals to 2.16। E number, ई नम्बरमा के छ त कुरा? ई नम्बरमा चाहिँ, ई नम्बरमा यहाँ के भनेको छ भन्दाखेरि 12.03 minus 2.7 plus 3.9। यो भनेको पहिला सुरुमा यसको काम गर्ने, ब्राकेटभित्रको काम गर्ने, प्लस 3.9 भनेको कति हुन्छ? 9 र 7 16 हुन्छ, अनि त्यस पछाडि 1 6 भयो, is equals to 12.03 minus 6.6। हाम्रो निड अनुसार एउटा जिरो थप्नु पर्यो, 3 यो भयो, अगाडि जाँदा यो 10 भयो, अनि 10ले 6 4 भयो, यो 12 घटेर 11 भयो, 5 भयो। F number 5.1 plus 0.07 minus 0.8 plus 6। यो भनेको के भयो त? पहिला सुरुमा ब्राकेटभित्रकै काम गरौँ, दुइटै एकैचोटि गर्न पनि पाइयो। 5.1 प्लस 0.07, निड अनुसार एउटा जिरो थप्यौँ, 7 आयो, 1 आयो, 5 आयो। अब यतापट्टि 0.8 प्लस 0.06, निड अनुसार एउटा थप्ने, 6 8 0.86। यो भनेको कति आयो? माइनस गरेको छ 0.86लाई गर्दाखेरि 7 र 6 1 आयो। यसले अब यसले त काम दिएन, 1 र 8 त हुँदैन भनेपछि अगाडिबाट मागेर 11 बनाएँ, यो 3 भयो, यहाँबाट यो घटेर 4 भएको थियो, 4 भयो। भनेपछि एन्सर कति आयो? 4.31। सकियो है। ल अब यहाँनिर केही न्युमेरिकल प्रब्लमहरू छ। 3 नम्बरमा के भन्दैछ यहाँनिर चाहिँ Utsav obtained 18.5 mark in maths, 15.7 in science and 17.9 in English. यो छ। Find his total marks. Total marks obtained. ल पहिला यही काम सकाउँ अनि अर्को काम गरौँला है। यसमा चाहिँ के भनेको भन्दा उत्सवले यति मार्क्स चाहिँ म्याथ्समा ल्याएको भने पछाडि म्याथ्समा कति 18.5 अनि त्यस पछाडि साइन्समा कति 15.7, इङ्ग्लिसमा कति 17.9। यस्तो हो भनेदेखि टोटल मार्क्स भनेको is equals to 18.5 plus 15.7 plus 17.9। पहिला सुरुमा यो दुइटाको काम गरौँ। प्लस 15.7 भनेको 5 र 7 कति 12, 1 9 14 1 1 3, 34.2 plus 17.9 is equals to 1 1 11 1 2 12 अनि 5, 52.1 आएको हो। ल अब अर्को प्रब्लम चाहिँ यसैको अर्को क्वेसन थियो, क्वेसन नम्बर II। Find होइन इफ छ, if his total marks obtained is less than total full mark by 7.9, find the total full mark. अब यहाँ के भन्न खोजेको हो भन्दाखेरि टोटल फुल मार्क यो मानिलिउँ हाम्रो टोटल फुल मार्क हो। टोटल फुल मार्कमा उसले चाहिँ यति ल्यायो है, अनि त्यस पछाडि उसले अब कति बाँकी रह्यो, यति चाहिँ उसको आएन। उसको आएको भनेको यतिसम्म छ र यतिसम्म भनेको 52.1 हो। अनि उसले कतिले लेस भनेको छ, यहाँनिर 7.9 ले लेस भनेको छ र यो सबै टोटल हो। भने टोटल निकाल्न के गर्नु पर्यो, यो सबैलाई एउटै बनाउनु पर्यो, भनेको त जोड्नु पर्यो, भनेपछि जोड्यो भने टोटल मार्क्स आउने रहेछ। त्यसो भए here total marks is equals to कति भयो, 52.1 प्लस 7.9, यो भनेको कति आयो त प्लस 7.9, यो भनेको 10 अनि 3, यो पनि 10, यो चाहिँ 6, भनेपछि 60.0 भनेको 60 मात्रै लेख्न पनि पाइयो, 60। यो चाहिँ हाम्रो एन्सर भयो है। ल अब अर्को छ question number B. Question number बीमा चाहिँ क्वेसन के छ भन्दाखेरि a girl obtained 32.8 marks in Nepali and failed by Failed by 7.2 marks. What was the pass mark of the subject? यो है। यसले के भन्न खोजेको हो भन्दाखेरि मानिलिउँ यो भनेको हाम्रो टोटल एक्जामको मार्क्स भयो। पास मार्क्स यस्तै यतापट्टि कता होला ल, पास मार्क्स यो भनेको के भयो? Pass marks. अब उसको कुरा चाहिँ के छ भन्दा उसले 32.8 ल्याएको हो, यो भनेको उसको मार्क्स अब्टेन्ड भयो है, र अब उसले ल्याउन बाँकी चाहिँ यो भयो। अब यति भनेको चाहिँ कति छ अरे? 32.8 छ र यति भाग भनेको के छ अरे? 7.2 छ अरे। भने पास मार्क्स चाहिँ कति हो भनेर सोधेको छ। दुईटालाई जोड्यो भने पास मार्क्स आउँछ। हामीले के भन्ने भयौँ? Here pass marks is equals to कति भयो त? 32.8 प्लस 7.2 भनेको 32.8 प्लस 7.2 103 104 is equals to 40.0 चाहिँ हाम्रो पास मार्क्स रहेछ। ल अब अर्को क्वेसन, क्वेसन नम्बर सी के भनेको छ? On your birthday you buy a cake, हजुरले केक किन्नुभयो कति रुपैयाँको? For rupees. अब यो चाहिँ अन्त अन्त बाहिरतिरको मान्छेहरूको लागि चाहिँ, जस्तै पोखरा अथवा यस्तो यो भेगको मान्छेहरूलाई चाहिँ कति रुपियाँको भयो, अनि त्यस पछाडि काठमाडौँ भक्तपुरतिरको मान्छेको लागि चाहिँ काठमाडौँ भक्तपुर ललितपुरमा चाहिँ के भयो? कति रुपियाँ जाने केक भयो, यस्तो भयो है। भाषाहरू छुट्टा छुट्टै हुन्छ नि ठाउँ अनुसार होइन। अनि काठमाडौँतिर चाहिँ कति रुपियाँ जाने भनेर सोध्छ कि। म पनि सुरु सुरुमा काठमाडौँ आउने बेला के भनेको रहेछ यो, कति जाने भन्छ, पसलमा गयो केही किन्न, अनि त्यस पछाडि कति रुपियाँ जाने दिने भनेर सोध्ने के, कति रुपियाँ जाने जाने नि के थाहा आफूलाई जाने भने के हो, पछि पो थाहा पायो कति रुपियाँ पर्ने भनेर सोधेको पो रहेछ। And a cone of ice cream for rupees, यो चाहिँ 35 रुपियाँ पर्ने हाम्रोतिरको लागि, अनि काठमाडौँको लागि चाहिँ 35 रुपियाँ जाने है, 35 रुपियाँ जाने अफ 500 रुपिज नोट। त्यस पछाडि to the shopkeeper, what change does the shopkeepers return to you? यहाँनिर कुरा के भइरहेको छ भन्दाखेरि तपाईँले चाहिँ एउटा बर्थडेको केक किन्नुभयो। बर्थडे केक कुन फ्लेभरको लिने? फ्लेभर कुन लिने ल, त्यो के फ्लेभर भन्छ त्यसलाई के भन्छ भन्दाखेरि चक्लेट फ्लेभर होला ल, चक्लेट फ्लेभरको केक है। सो ल डबल फ्ल्याटवाला है। ल यो भयो केक, ओरियो केक है, ओरियो केक। ल यो केक भयो। अनि अर्को चाहिँ के भनेको छ, केक किन्नुभयो, packet of sweets, packet of sweets ल क्यान्डी, यो चाहिँ हग्स भन्ने चक्लेट है, हग्स ल। अनि अर्को के छ, cone of ice cream, cone of ice cream ल।
आइसक्रिम चाहिँ कुन फ्लेभर? आइसक्रिम चाहिँ स्ट्रबेरी। ल ओके, स्ट्रबेरी फ्लेभर है आइसक्रिम है। अनि त्यस पछाडि अनि अर्को के छ? यति नै छ, तिनटाको भ्याल्यु जोड्नु पर्यो। केकको लागि कति? 240.50, प्याकेट अफ स्विट्स 110.25 अनि आइसक्रिमको लागि 35.75। तपाईँको टोटल एक्सपेन्स यति भयो, यति खर्च गर्नुभयो है। अब हेर्नुहोस् त यहाँनिर टोटल चार्ज चाहिँ कति निक्लिने रहेछ। टोटल चार्जमा चाहिँ यो सबै जोड्नु पर्यो, भनेको कति आयो? 240.50 plus 110.25 plus 35.75 भनेको कति हुन्छ? 240.50 plus 110.25 जोड्दा यो 75 आयो, यो 0 भयो, यो 5 भयो, यो 3 भयो, 350.75 plus 35.75 plus 35.75 भनेको कति भयो? 0 1 1 5 6 8 3, 386.50। अब त्यस पछाडि तपाईँहरूले कति टोटल चेन्ज भनेको चाहिँ तपाईँले अब त्यो सामानसहित पैसा 500 रुपियाँको नोट दिनुभयो भने फिर्ता कति पाउनुहुन्छ भनेको हो। पैसा हामीले 500 रुपियाँ दिएको थियौँ र हामीले यतिको चाहिँ खर्च गऱ्यौँ। अब पाउनुपर्ने फिर्ता त घटाएर निकाल्ने हो। यो भनेको कति भयो? 500 माइनस 386.50। निड अनुसार दुईटा जिरो थप्नु पर्यो। अगाडिबाट माग्यो छैन केही पनि, अगाडिबाट माग्यो छैन केही पनि, अझै अगाडिबाट माग्यो केही पनि छैन, जिरो छ। अझै अगाडिबाट माग्यो, यहाँबाट बल्ल पाइयो। ल 10 पाउँदा नपाउँदै उताकोलाई दिनु पर्यो। यो 9 भयो, यो यता आउँदा 10 भयो। आफूले भर्खर पाएको छ, फेरि यताकोले माग्यो, 10 भयो, यो 9 भयो, पाउँदै थियो फेरि यताकोलाई दिनु पर्यो, यो 9 सरी यो 10 भयो, यो 9 भयो। 10मा यहाँ 10 नै आयो, 10मा 10 नै आयो भनेपछि त्यो त 0को 0 नै भयो। भनेपछि हामीले यहाँ चाहिँ केही गर्नु नपर्ने रहेछ है, यहाँ चाहिँ 10 नै राख्दा भयो, 0 0 0 नै भयो। यहाँ चाहिँ 5 आयो, अनि यसमा चाहिँ 9मा 6 3 भयो, 9मा 8 कति हुन्छ? 9मा 8 कति पो हुन्थ्यो? 1 हुन्थ्यो होला है, 1 हुन्छ। ल अब यसमा चाहिँ यहाँबाट 4 भयो, 4मा 3 1 हुन्छ, 113.50। यो चाहिँ हाम्रो एन्सर भयो। ल सकियो है। ल आज हामी यति नै गर्ने। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई हाम्रो अर्को टपिक जुन चाहिँ मल्टिप्लिकेसन अफ डेसिमल छ, मल्टिप्लिकेसन अफ डेसिमल पढाउँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.